स्टक मार्केटमा है हाम्रो सेटअप बुझ्नलाई पनि टाइमै लाग्छ कि 3-4 वर्षै लाग्छ राम्रोसँगले बुझ्नलाई है। सो मैले पनि बुझिरहेको छु होइन, पहिलाभन्दा धेरै नै फल्स हुन्छ नि, फल्स सेटअप्सहरू चाहिँ मैले इग्नोर गर्न थालिरहेको छु रिसेन्टली है, धेरै नै। सो अब बुझ्नुपर्ने भनेको कस्तो, अब यो म तपाईँहरूलाई एउटा एनआइसी एसियाको हुन्छ नि बाई सेल है, कसरी बाई सेल गर्न सकिन्छ भनेर एउटा मोडल बुक जस्तो हुन्छ यो होइन, तपाईँले हेर्नुहोस् है त। सो फर्स्टमा के बुझ्नु पऱ्यो त, कुनै पनि स्टक डाउन ट्रेन्डमा गएको छ भने कहिले पनि समात्नु हुँदैन है त। सो यस्तो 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 र्यालिजहरू आउँछ, it doesn't even matter है त। यो कुराहरू एउटा राम्रो मुभ्स आउनु पऱ्यो, त्यही भएर यो बेलामा कहिले पनि पैसा हाल्नु हुँदैन हामीले है। सो एउटा मुभ आयो, स्मार्ट मनी छिरेको एउटा के भयो त, आभास भयो यहाँ है त। अब हामीले हेर्नुपर्ने भनेको अब त्यसपछिको यसले करेक्सनमा चाहिँ कस्तो खालके यसले प्याटर्न बनाउँछ भन्ने कुरा हो है त। Let's see होइन। सो अब यस्तो गइरहेको बेलामा यस्तो पावरफुल गइरहेछ होइन, हो पावरफुल गइरहेछ, बुल मार्केटको स्टार्ट भएको जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ होइन, एनआइसी एसियाको। अब यहाँ लिने कि नलिने भन्ने कुरा छ है त। अब यहाँ लिने कि नलिने, लिने कि नलिने हो। सो यो अलिकति रिस्की हुन्छ है त्यस्तो है, जान पावरफुल जान सक्छ बट लिन सकिन्छ। If already तपाईँसँग अगाडिको सेयर छ भने यस्तो स्टक्सहरू लिन सकिन्छ, किनभने टाइटली रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ है त। नभए के हुन्छ त भन्दाखेरि यदि यो वर्क गरेन भने सिधै झरिदिन्छ क्या 21 EMA छेउछाउमा है। सो त्यसले गर्दाखेरि चाहिँ यदि सेयर छैन भने बेच्न गाह्रो हुन्छ है नेपालको कन्टेक्समा, बाहिरको कन्टेक्समा पनि लिन मजाले मिल्यो यसमा। Let's see अब लिदिउँ होइन, कतिको वर्क गर्छ गर्दैन भन्ने कुरा हो। त्यसपछि यसलाई छोडिदिने, यसलाई मजाले छोडिदिने। यसलाई कसरी ट्र्याक गर्न सकिन्छ भन्दाखेरि त्यही हो होइन, यसको तपाईँको 10-12% गयो भने 30% सेल गरिदिने, बाँकीलाई 10 EMA हेर्न सकिन्छ होइन। र अझै कति लामो समय खेल्न सकिन्छ, अलिकति राम्रो मुभमेन्ट आएको छ मार्केटमा, अब मार्केट ब्रेथ पनि हेर्नुपर्ने हुन्छ होइन, मार्केटमा राम्रो ब्रेथ आएको छ भने यसलाई 21 EMA पनि हेर्न सकिन्छ है त है। सो फेरि एउटा के त कप एन्ड ह्यान्डल जस्तो बनायो यहाँ माथि होइन। Let's see यसले अब फेरि दिन्छ कि दिँदैन, दिएन, डाउन ब्रेक गर्यो, सोल्ड, अब सबै सेयरहरू सेल गर्नु पऱ्यो। अब फेरि यसलाई प्याटर्न बनाउन दिनु पऱ्यो है त हो। अब यसको डेप्थ पनि हेर्नुपर्छ है त। सो स्टक एकदमै 50% जति तल डाउन भयो भने कहिले पनि हामीले के गर्नु हुँदैन, स्टकलाई अलिकति माथि आउने बित्तिकै किन्नु हुँदैन, किनभने त्यो फेलियर रेट धेरै हुन्छ, फल्स सेटअपहरू बढी हुन्छ है त। सो धेरै सेकआउटहरू गरिदिन्छ। बट यो त अहिले यति गयो, त्यसपछि 50 डेज छेउछाउ आयो, त्यसपछि माथि गयो है त। अब let's see यसको कस्तो खालको प्याटर्न बनाउँछ। अब यसको डेप्थ हेरौँ कति छ, स्टकको डेप्थ हेरौँ कति छ, 15% छ, that means good है त। 25% भन्दा भित्रै छ भने राम्रो हो। र यसको हाफ चाहिँ कभर गरेको हुनु पऱ्यो कमसेकम, 15% छ भने 7.5% जति कभर गरेको हुनु पऱ्यो हो, 7.5% जति आयो स्टक। त्यसपछिको सेटअपहरू हेर्न सकिन्छ है। सो सेटअपहरू हेर्दाखेरि तपाईँहरूले कसरी हेर्न सक्नुहुन्छ, अब भोल्युम पनि हेर्नु पऱ्यो। भोल्युम चाहिँ तर यहाँ म्यासिभली आएको छैन है त, यस्तो म्यासिभ भोल्युम्सहरू हामीले देखेको छैन यो फर्किँदाखेरि। सो फेलर हुने चान्स बढी छ है। अब यसको हाई मार्क गर्न सकिन्छ हामीले, हाई मार्क गरेर यदि हाईभन्दा माथि गयो भने हामीले लिन सकिन्छ if volume आयो भने होइन। सो बट एकदम एक ए प्लस सेटअप होइन है त, ए प्लस सेटअपको लागि चाहिँ अझै अर्को एउटा प्याटर्न बनाउनु पर्ने हुन्छ। बट स्टिल हामीले पोजिसन्स स्टार्ट गर्दाखेरि स्टार्ट गर्न सकिन्छ यस्तोमा लो पोजिसन्समा है त। ब्रेक गऱ्यो भने थोरै लिन सकिन्छ हेर्नको लागि। अब चेक गर्ने हो वर्क गर्छ गर्दैन है त। अब यसले केलाई सपोर्ट गरिरहेछ, 50 EMA support गरिरहेछ, 50 EMA पनि स्टप लस राखिदिने अहिलेको लागि होइन। सो फेरि गइरहेछ। अब यहाँ पिरामिडिङ गर्न खोजिन्छ हामीले धेरै होइन, म पनि गर्थेँ धेरै नै। बट के हुँदो रहेछ त भन्दाखेरि यहाँ के भयो त, अब अलिकति लोवर टाइम फ्रेम गरेर हेर्छौँ भने यहाँ के भएछ त, यो हायर हाई हायर लो भइरहेछ है त। सो हायर हाई हायर लो हुने क्रममा ठ्याक्कै रेजिस्टेन्स छ यहाँ लेभलमा है। सो यस्तोमा बाई गऱ्यो भने फेरि फल्स हुने चान्स बढी हुन्छ। ब्रेकआउट गऱ्यो भने त राम्रै हो होइन, स्ट्रङ मार्केटमा त जान्छ पनि, but most of the time जाँदैन है। सो अब यस्तो खालको प्याटर्नले बनाउन थाल्यो। सो हरेकचोटि स्टकले डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्न बनाउँदै चल्न थाल्छ है त, यसको नेचरहरू त्यस्तो हुन्छ हो। अब के भयो त, यस्तो गर्न थाल्यो। सो के भयो, अब यसले फेल गरेको जस्तो देखिन्छ। सो यहाँ रिड्युस गर्न सकिन्छ पोजिसन्स, 50 EMA हेर्न सकिन्छ। मोस्ट प्रोभाब्ली रिड्युस गरेको राम्रो, 50% जति रिड्युस गरेको राम्रो यहाँ है। सो 50 EMA मुनि आयो भने फुल बेचिनु पऱ्यो। 50 EMA मुनि आएछ, आएको छैन है। सो अब फेरि प्याटर्न बनाउन थाल्यो है त। अब यो प्याटर्नभन्दा यो प्याटर्न एकदम स्ट्रङ हुन्छ, किनभने यहाँ लिक्विडिटी पनि ल्याएको छ है त। लिक्विडिटी ल्याएको भनेको तपाईँलाई के भयो त भन्दाखेरि मान्छे फसाइदियो यहाँ, स्टप लसेसहरू गरिदियो, यहाँ किन्ने मान्छेहरू यहाँ स्टप लस गर्नुपर्ने हुन्छ। अब फेरि कप जस्तो बनायो, एउटा कप बनायो, अब ह्यान्डल जस्तो बनाउन सक्छ यहाँ है त।
पावरफुल पावरफुल प्याटर्न हो। ब्रेकआउट गर्यो, एकदम राम्रो ब्रेकआउट गर्यो भनेपछि this is the perfect buy है त। बट वर्क गर्छ गर्दैन थाहा छैन। मार्केट ब्रेथ चाहिँ हामीले हेरेको छैन है त, मार्केट ब्रेथ हेरेको छैन। यदि मार्केट ब्रेथ पनि हेर्नु थियो भने अझ फिल्टर आउट गर्न सकिन्छ, बट यस्तो प्याटर्न्सहरू हामीले लिन सकिन्छ होइन। मार्केट एकदम खराब कन्डिसनमा यस्तो छ भने थोरै पोजिसन्समा ट्रेड गर्ने, राम्रो गुड मार्केट छ भने this is the A+ setup है त। बट वर्क गर्छ गर्दैन हेरौँ के गर्यो त। 10 EMA मुनि आयो 50% सेल गरिदिनुहोस्, 21 मुनि आयो भने 50 सेल गरिदिने हो। 21 EMA मुनि आयो 50 सेल गरिदिनुहोस् ढुक्कसँगले। वर्क गरेन अहिले भन्ने बुझिन्छ यहाँबाट है त। फेरि अब होप गर्न थाल्यो भने फेरि कहाँ पुग्छ सेयर थाहा छैन। त्यसपछि फेरि अर्को सेटअपको लागि वेट गर्ने। जति फेलियर भयो सेटअप्स बन्दाखेरि त्यति त्यसको पावर हुन्छ है त स्ट्रङली अर्कोचोटि जानलाई। सो तपाईँहरू भिजुअल्ली नै हेर्नुपर्ने हुन्छ स्टक्सहरू राम्रोसँगले। सो यहाँ के भयो त, स्टक त डाउन भयो। अब यो कहाँसम्म जान सक्छ, यो पार्ट मात्रै हेरेर हामीलाई थाहा छ त कहाँसम्म जान सक्छ, यो धेरै तलसम्म पनि जान सक्छ होइन। सो हामीले होल्ड गर्नु हुँदैन सेयरहरू भनेको। अब यहाँ बेचेको भए यत्रो तलसम्म जाँदैन थियो नि सेयर होइन। फेरि अर्को प्याटर्नको लागि हामी है वेट गर्ने। अब यो भेरी भेरी पावरफुल प्याटर्न है त। यो फेरि के भन्दा लिक्विडिटी लियो, लिक्विडिटी लिएर हामीले एक्सपेक्ट गरेको थियौँ रिटेस्ट गरेर फेरि झर्छ भनेर, बट यो त भित्रै पो छिर्यो। यो चाहिँ सबैभन्दा पावरफुल प्याटर्न हो है मार्केटमा है त। अब फेरि प्याटर्नको लागि वेट गर्दा राम्रो हुन्छ। गयो माथि, स्ट्रङली नै गयो है। अब यसले केही समय कन्सोलिडेसन गर्यो भने this is the A plus A plus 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 setup. Liquidity बारम्बार लिएको छ होइन, लिक्विडिटी बारम्बार लिएको छ भनेपछि र भोल्युम माथि जाँदाखेरि भोल्युम पनि इन्क्रिजिङ भइरहेछ है त बारम्बार। That means A plus setups all time high छेउछाउ छ। That means this is the powerful setups. अब अल टाइम हाई छेउछाउमा ट्रेड कसरी गर्ने भन्दाखेरि अल टाइम हाई छेउमा यसरी कन्सोलिडेट भएको हुनु पऱ्यो है त। फेरि सिधै गएर अल टाइम हाई छेउमा ब्रेकआउट गऱ्यो भने ट्रेड गर्नु हुँदैन। यहाँ धेरै नै सेकआउटहरू भएको छ। That means अब रेडी टु एक्सप्लोर जस्तो हुन्छ यस्तो स्टक्सहरू है त। अब योलाई मार्क गर्ने, यहाँ अगाडि नै इन्ट्री गर्ने होइन, अगाडि इन्ट्री गर्ने भने फेरि झर्दिनु पनि सक्छ, you never know होइन। अब के बनाउ, ओहो this is the powerful inside bar क्यान्डल्सहरू बनाउँदैछ है, एकदम राम्रो प्याटर्न्स है त। ओ my God, यस्तो खालको प्याटर्न बनाउँदा यस्तो मजा आउँछ है। सो बाई भयो यो क्यान्डलमा, छुटाउनु भएन, अल टाइम हाई छेउछाउ ब्रेक भएको छ, एकदम powerful pattern. Let's see work गर्छ गर्दैन, गर्यो होइन। यस्तो खालको प्याटर्न त युजली यसरी नै वर्क गर्छ होइन। सो अहिले धेरै स्टक्सहरू बन्दैछ बिस्तारै बिस्तारै यस्तो भयो। अब पिरामिडिङको लागि हेर्ने, अब यो पिरामिडिङको लागि यो इन्ट्री गर्ने कि नगर्ने भन्दाखेरि अलरेडी यो 21 EMA भन्दा धेरै नै माथि गइसकेको छ स्टक है। That means ठुलो रिस्क छ यसमा यदि वर्क गरेन भने है त। बट अब हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ if already तपाईँसँग किनेको सेयर छ भने थोरै क्वान्टिटीमा लिन सकिन्छ, जस्ट टु होइन यसलाई एम्प्लिफाई गर्न सकिन्छ यो ट्रेडलाई होइन। सो सर्टेन पोजिसन्सहरू यता लियो भने फेरि यहाँ माथि लिनु चाहिँ नलिनु है, यहाँ माथि लियो भने चाहिँ खत्तम हुन्छ। यतातिर जाँदा गर्दा भोल्युम आउनु थालिहाल्छ, त्यो इन्क्रिज भोल्युममा लिने। स्टप लस एकदमै टाइट राख्नुपर्ने हुन्छ यसको लागि। यो क्यान्डलको मुनि आयो भने स्टक वर्क गर्दैन है। सो रिस्क कम भयो, रिवार्ड ज्यादा भयो नि त होइन। सो let's see work गर्छ गर्दैन भन्ने कुरा हो। के भयो त, 21 EMA हेर्ने, 21 EMA close भयो, सबै सोल्भ भयो, यहाँबाट पनि प्रफिट भयो होइन, सर्टेन प्रफिट भयो यहाँबाट र यहाँबाट पनि। अब यहाँ रिस्क फ्री गर्ने हो, बाँकी 21 EMA कोर्दाखेरि त्यहाँ पनि रिस्क भएन हामीलाई होइन। फेरि यसरी प्याटर्न। सो अहिले पनि त्यही हेर्नु पऱ्यो तपाईँहरूले है त, स्टक्सहरू यसरी मुभ गरेको हुनु पऱ्यो है। एकदम घोप्टेर तल यो 200 भन्दा पनि मुनि आएको स्टक्सहरूमा र्याली आउन एकदम गाह्रो हुन्छ है। सो माथि माथि भएको स्टक हेर्नु पऱ्यो है त। सो माथि भएको स्टक्स पनि कस्तो हुन्छ भन्दाखेरि एकदम धेरै रिटर्न दिएर छोटो बेस बनाएको छ भने त्यो फेलियर रेट धेरै हुन्छ है। यसरी एकचोटि 21 EMA अथवा 50 EMA सम्म आएको हुनु पऱ्यो। ल हेरौँ अब फेरि अब अर्को सेटअपको लागि है त, अर्को सेटअपको लागि अब यहाँ गयो, यहाँ किने कि नकिन्ने, नकिन्ने, किनभने यहाँ बेसै बनाएको छैन राम्रोसँग, भर्खर भित्र छिर्दैछ, सबै मुभिङ एभरेजहरू तल छ, भर्खर माथि जान खोज्दैछ। Even though trend line breakout भयो होइन, एउटा positive sign trend line breakout भयो है। सो अब पोजिटिभ साइन छ भन्ने हो, तर भोल्युम पनि आएको छैन, that means नहेर्ने अहिले। अब टाइट कन्ट्र्याक्सन गर्न थाल्यो, बट फेरि झऱ्यो, हामी के पोजिसनमा बनेको छैनौँ हो। सो यसरी हेर्ने, 200 मुनि आयो, अब के गर्ने, नेगेटिभ हुने स्टकमा नगर्नुहोस् अहिले के पनि होइन। सो हाम्रो बानी के हुन्छ, जति तल झऱ्यो त्यति उठाउन मन लाग्छ होइन।
सो लिडर स्टकको प्याटर्न हेर्नु पऱ्यो। लिडर स्टक जुन यदि लिडर स्टकमा पक्र्नु समात्न बस्न सक्यो भने मात्रै रिटर्न हाई आउने हो स्टक मार्केटमा है। तर 80% स्टक र लिडर हुँदैन, ल्यागर स्टक हुन्छ, रिटर्न पनि एकदम एभरेजभन्दा पनि कम दिन्छ है। सो त्यही हो है त। अब हेरौँ फेरि प्याटर्न बनाउन थाल्यो। बट अब अर्को कुरा बुझ्नुपर्ने भनेको यत्रो लामो डाउन भइसकेपछि यो प्याटर्न्सहरू फेल हुने चान्स एकदम हाई हुन्छ है त, एकदम हाई हुन्छ। कि त स्ट्रङ, भेरी स्ट्रङ मार्केट हुनु पऱ्यो, नभए यस्तो 20% डाउन। अब यो स्टकमा 20% डाउन भनेको अरूमा 40% डाउन जस्तै हो है त, यसको एडिआर लो छ। सो अब यहाँ 20% डाउन भयो, जानु पऱ्यो 10%भन्दा माथि एकचोटि जानु पऱ्यो हो, 10% छेउछाउ गयो, ठिक छ, भ्यालिड सेटअप भयो। बट भर्खर एउटा सानो प्याटर्न बनाउँदैछ यहाँ, यो टाइपको प्याटर्न्सहरू अब दुई तिनचोटि चेकआउट गरेपछि मात्रै जान सम्भावना धेरै हुन्छ है त। बट लिन पऱ्यो यदि राम्रो प्याटर्न बनाउँछ भने है। सो let's see, अब यहाँ गयो यो है। अब अर्को प्रब्लम यहाँ छ। अब यहाँ मैले धेरै नै वर्ष लगाएर सिकेको यो कुरा है, धेरै नै वर्ष म बारम्बार यस्तो यस्तो पक्रिन्थेँ टुप्पा टुप्पामा है। बट के हुन्छ जस्तो भन्दाखेरि यहाँ तपाईँको यो सानो प्याटर्न्स हेर्नुहुन्छ भने के हुन्छ भन्दाखेरि चाहिँ ल हेर्नुहोस् है त, यहाँ के छ, एउटा च्यानलमा चलिरहेको छ है त। First channel higher high higher low higher high higher low. अब फेरि जाने भनेको यहाँसम्म मात्र हो। त्यही भएर यदि हामीले यो समात्यो भने पनि तपाईँको रिस्क र रिवार्ड हेर्ने हो। रिस्क कति छ, यो टुप्पामा समात्नु भयो भने रिस्क is 5.5-6% जतिको रिस्क छ भने रिवार्ड कति छ, 2.5%। सो यस्तो स्टक्सहरूलाई इग्नोर गर्दा राम्रो, बेटर हुन्छ है। किनभने इफ यही क्यान्डलमा समातेको भए रिस्क टु रिवार्ड मिल्थ्यो, यहाँ समात्दा मिल्दैन है त। सो एकचोटि वेट गर्ने बरु है। यसले ब्रेकआउट गर्यो माथि, गर्नु त गऱ्यो बट यहाँ माथि पुगेन, that means स्टकको पावर छैन अहिले भन्ने बुझिन्छ है। र तपाईँहरू यदि लिनु नै हो भने के गर्नु पर्यो त, यो पुल ब्याकमा लिने हो, ठ्याक्कै यो रेन्जमा आउँछ, जहाँ ब्रेकआउट रेन्ज थियो त्यहाँ रिटेस्ट गर्न आउँछ, भोल्युम पनि लो छ। त्यो लिने हो भने यहाँ लिएर यो स्विङ लो 50 EMA मुनि हामीले के गर्न सकिन्छ, 50 EMA मुनि स्टप लस राख्न सकिन्छ होइन। यो स्विङ लोको मुनि स्टप लस राखिन्छ है। सो ब्रेकआउटमा लिनु भएन, रिटेस्टमा लिन सकिन्छ, बट 52 विक्स मुनि यो 50 विक्समा 50 डेज EMA मुनि स्टप लस राख्न सकिन्छ। बट हेरौँ के गर्यो, स्टप लस स्टप आउट गरिदियो यसमा है। सो फेरि सेटअप गर्नु थाल्यो। अब राम्रो, अब जति फेलियर भयो त्यति राम्रो है त, जति फेलियर भयो त्यति राम्रो। अब के गयो त यहाँ यो लेभलमा हेरौँ त, अब यहाँ राम्रो प्याटर्न पनि बनाउँछ, बोलिन्जर ब्यान्ड पनि हेर्न सकिन्छ, कन्ट्र्याक्सन पनि हुन थाल्यो है त। सो let's see work गर्छ गर्दैन, वर्क गर्यो गर्यो। अब यो अलिकति तन्केर वर्क गर्यो क्या होइन, किन तन्केर वर्क गर्यो? अब let's फेरि यहाँ हेरौँ, अगाडिको हाई हाई तपाईँहरूले तानिदिनुहोस् यसरी। यो धेरै नै पावरफुल भिडियो छ है, तपाईँहरूले यसलाई धेरै अरू हरेक स्टक्समा लाएर हेर्न सक्नुहुन्छ। के भयो त फेरि यहाँ तपाईँले ब्रेकआउट त भयो, अब म धेरै फस्ने भनेको यस्तो यस्तोमा फस्थेँ कि अगाडि है। सो ब्रेकआउट त भयो, बट रिस्क 3% 4% छ भने रिवार्ड छ 1% 1.5%, किनभने ओभरहेड सप्लाई यहाँबाट आइरहेछ है त। सो यो च्यानलमा चलिरहेछ भनेपछि यसले रेस्पेक्ट गर्छ च्यानललाई मोस्ट प्रोभाब्ली, कि त ब्रेकआउट गरेर माथि जानु पऱ्यो है। के भयो त, let's see, ओहो स्टप आउट गर्दै कि। सो म्याक्सिमम् हुने मलाई चाहिँ यो थियो अगाडि है त। अब के भयो त, अब ब्रेकआउट गरौँ, अब लिने कि नलिने ब्रेकआउट? ब्रेकआउट गर्दाखेरि ल हेर्नु यो च्यानलमै माथि छेउमा आएको छ हो। अब लिन एकदम गाह्रो हुन्छ, कि त लिँदाखेरि यो ब्रेकआउट हुने बित्तिकै लिनुपर्थ्यो यहाँ र रिस्क रिवार्ड मिल्थ्यो, यहाँ ब्रेकआउट भयो भने नलिने, यसलाई बरु यो च्यानल ब्रेक गर्न दिने, म्याक्सिमम् लस गरिदिन्छ यहाँ नभए है। ब्रेकआउट भयो, ओके फाइन, अब रिटेस्टको लागि वेट गर्ने हो। धेरै राम्रो प्याटर्न बनायो यो रिटेस्ट गर्दा है त, एकदम भोल्युम लो पनि यो दिनको दिन। This is inverted hammer होइन, सो इन्भर्टेड ह्यामर भनौँ यसलाई। सो इन्भर्टेड ह्यामर बनायो भनेपछि इन्भर्टेड ह्यामर बनाएकै दिनको क्लोजिङमा इन्ट्री गर्न सकिन्छ, अथवा भोलिपल्ट बिहान त्योभन्दा माथि ओपन भयो भने है त। सो यहाँ यतातिर इन्ट्री गर्न सकिन्छ छुट्यो भने होइन। सो ओपनिङ फेरि माथि टुप्पामा गर्ने होइन, बिहानै हो गर्ने हो है। सो त्यो हुने बित्तिकै रिस्क यति हुन्छ हाम्रोसँग होइन। र इन्भर्टेड ह्यामरमा लिनुभयो भने फेरि इन्भर्टेड ह्यामरको क्लोजमा स्टप लस त राख्न सकिन्थ्यो यदि हामी नेपाल बाहिर भएको हो, किनभने सेम डे रिस्क म्यानेजमेन्ट गर्न मिल्थ्यो। बट नेपालमा 3 दिन लाग्छ सेयर आउन, त्यही भएर यहाँ लिनुभयो भने चाहिँ यतिको चाहिँ स्टप लस राख्नु पऱ्यो 21 EMA सम्मको है। यहाँ माथि बाई गरेको छ भने चाहिँ बरु स्विङ लोको मुनि स्टप लस राख्न सक्नु पऱ्यो है त, त्यति छिटो नआउला है, नभए 10 EMA मुनिसम्म त राख्नै पर्छ सेफको लागि। अब छोडिदिने हो स्टकलाई हो, वर्क गर्यो गर्यो।
अब यस्तो यस्तोतिर नसमात्नु है, यस्तो यस्तोतिर पिरामिडिङ गर्नु हुँदैन। पिरामिडिङ गर्ने हो भने फेरि यो फर्केर तपाईँको ब्रेकआउट पोइन्टमा छुन आउँछ रेड क्यान्डल भने राख्न सकिन्छ है त, आएन भने नगर्ने है। अब यो लिने कि नलिने यो भन्दाखेरि म चाहिँ प्रोभाब्ली लिन्न थिएँ, किन भन्दाखेरि यहाँ बिग भोल्युममा सेलिङ सिग्नल्सहरू होइन, रेड क्यान्डल्सहरू, रेड भोल्युमहरू देखिरहेको छ। सो म चाहिँ लिन्न थिएँ है। बट फेरि यहाँ प्याटर्न्सहरू बनाउँदैछ, कप विथ ह्यान्डल बनाउनु त बनाएँ, बट कस्तो बनाएको छ हेरौँ त, अलिकति माथि माथि फर्केको जस्तो देखिन्छ कि। सो मलाई चाहिँ अलिकति रिस्क लाग्छ यस्तो अहिलेको समयमा चाहिँ, पहिला पहिला भए लिन्थेँ म। सो म चाहिँ लिन्न यस्तोमा है त। सो छोडिदिनुहोस् बरु, तपाईँको फर्स्ट बाई भयो, त्यसपछि अर्को त्यस्तो स्ट्रङ बाईहरू दिएन यहाँ होइन। यस्तोतिर गर्न त सकिन्छ, बट अलिकति रिस्क नै भयो कि फेरि यहाँ राइजिङ भइरहेको छ यसको वेज होइन। सो फेरि झरिदिन सक्छ है। सो के भयो त, अब छोडिदिनुहोस्। अब यसलाई के गर्नु पऱ्यो कि त प्याटर्न वाइज ट्रेड गर्नु, ट्र्याक गर्नुहोस्। प्याटर्न वाइज तपाईँहरूले लग चार्टमा लगाएर गर्नु है, लग चार्टमा लगाएन भने के अरे रेन्जहरू सानो देखाउँछ। लग चार्टमा लगाएर मात्रै ट्रेड गर्नुहोस् गर्दाखेरि। सो सबैले अर्थमेटिक चार्जमै गर्नुहुन्छ, बट लग चार्टमा लाउँदा राम्रो प्याटर्न एनालाइसिस गर्ने हो भने। सो यो कपको तपाईँ अब पुरै एउटा डेप्थ नाप्नुहोस् होइन, एउटा लङ टर्म ट्रेड गर्ने हो भने पोजिसन ट्रेड होइन। सो यसको छेउछाउ पुग्छ भने बाँकी पोजिसन 50% सेल गरिदिनुहोस् होइन। सो यहाँ तपाईँले बाई गर्नुभएको थियो, अब यतातिर सेल गर्नुभयो तपाईँले 50%, बाँकीलाई अब यसले 10 EMA track गरिरहेको छ भने 10 EMA, नभए सुपर 10को 10 टू लगाइदिनुहोस्, एकदम पर्फेक्ट हुन्छ। यसले मजाले ट्र्याक गर्छ। सुपर 10को 10 टू मुनि जुन दिन क्लोज आउँछ त्यो दिन एक्जिट गर्ने। सो यो दिन एक्जिट गर्ने सब फुल क्वान्टिटी होइन। सो हामीले पार्सियली सेल गर्यो, कहाँ कहाँ सेल गर्यो, कहाँ कहाँ सेल गर्यो त भन्दाखेरि फर्स्टमा यतातिर सेल गर्यो होइन, रिस्क फ्रीको लागि यो क्यान्डलमा। त्यसपछि सेल गर्यो, कहाँ सेल गर्यो, त्यसपछि हामीले यतातिर सेल गर्यो होइन, यो प्याटर्न यतातिर फुल 50% होल एकाउन्टको 50% सेल गरिदिने यतातिर, बाँकी यहाँ सेल गरिदियो विकनेसमा होइन। So this is how you have to sell the stocks है त, एकदम क्लियरली। अब यस्तो डाउन भइसकेपछि ल हेर्नु, अब कोभिडको बुल, अब लामो भिडियो हुन्छ होला, बट तपाईँहरूलाई धेरै नै ऊ हुन्छ है त, नलेज हुनसक्छ है त यसबाट। सो अब लामो के भयो त भन्दाखेरि एउटा करेक्सन आयो है त, करेक्सन आयो। That means अब कतिको करेक्सन आयो, 38% एनआइसिएस जस्तो स्टकमा 38% करेक्सन भनेको अरू स्टकमा 50-60% करेक्सन जस्तो है त। सो अब यसलाई कमसेकम नि के गर्न दिनु पऱ्यो त, फर्किन दिनु पऱ्यो। कति 37-38% झऱ्यो भनेपछि कति फर्किन दिनु पऱ्यो यसलाई? अब 16 जना 17 जना 34 18 जना 36 होइन, 18% जति माथि आउनु पऱ्यो अनि मात्रै यसलाई बाई क्यान्डिडेट हुनसक्छ। हो यहाँ यतातिर आयो 18% छेउछ आयो। अब यसले प्याटर्न बनाउन थाल्यो भने हामी हेर्न सकिन्छ। बट यो त स्ट्रङली गयो माथि, that means strength धेरै नै हाई देखिरहेछ। अब यसलाई प्याटर्न बनाउन दिनु पऱ्यो। अब हामीले बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि यति ठुलो डाउन भएको छ भने प्याटर्न पनि लामो लाग्नेवाला छ भनेर बुझ्नु पऱ्यो है त। एकुमुलेट गर्न सकिन्छ यस्तो बेलामा, अब डाउन आएको बेलामा। बट के हुन्छ भन्दाखेरि चाहिँ यदि ठुलो कप बनाएको छ भने यसको ह्यान्डल पनि ठुलै हुनेवाला छ, एक दुईचोटि सेकआउटहरू गर्न सक्छ है त। सो त्यो माइन्डमा राखेर हामीले ट्रेड गर्ने है त। सो 12 अब फेरि हेरौँ, फर्स्ट कहाँ दियो सपोर्ट 50 एमएममा ठ्याक्कै यसको ब्रेकआउट लेभलमा है त। अर्कोचोटि 50 एमएममा सपोर्ट, हार्डोजहरू बनाउन थाल्यो, टाइट कन्ट्राक्सनहरू हुन थाल्यो। बाई मोस्ट प्रोभाब्ली एउटा राम्रो प्याटर्न्स पनि बनाएको छ, ए प्लस सेटअप छ, बाई गर्न हामीले सकियो। अब वर्क गर्छ गर्दैन we never know है, अहिले नै मार्केटको कन्डिसन पनि हुन्छ, धेरै फ्याक्टर्स हुन्छ, बट एकोमोडेसन्सहरू गर्न थाल्न सकिन्छ। सो अब 50 EMA stop loss हुन्छ है हाम्रो, किनभने भ्यालिड स्टप लस राख्नुपर्ने हुन्छ। 50 EMA stop loss, किनभने बारम्बार दुईचोटि सपोर्ट गरेको छ। अब के गर्न सकिन्छ, let's see 21 EMA मुनि आयो भनेपछि 50% सेल गरिदिनुहोस् है त। 50 EMA मुनि आयो भने 50% सेल गरिदिने। त्यो गऱ्यो भने के हुन्छ त, तपाईँ होल्डमा बस्नुभयो सर्टेन सेयर्स है त। सो एकुमुलेसन्स भइरहेछ तपाईँको। अब 50 EMA मुनि आयो भने सेल गरिदिने, किनभने नो क्वेसन आस्क्ड होइन, जति पनि झर्न सक्छ। बट एकदम राम्रो एकुमुलेसन्सहरू भइरहेछ। Let's see, हो 50 EMA मुनि आयो, ढुक्कसँगले सेल गरिदिने यो किनभने भोलि गर्छु पर्सि गर्छु भन्नु थाल्यो भने यो कहिले पनि हामी गर्दैन सेल है। सो एक्जिट गर्दै अब यत्रो कुरेर एक्जिट गर्नुभयो, किनभने तर यहाँ तपाईँको हाफ मात्र थियो, हाफ अगाडि नै तपाईँको 21 EMA मुनि बित्तिकै आउनु बित्तिकै निकालिदिनु भयो। सो फ्रिज भएन तपाईँको फुल क्यापिटल है। अब फेरि के भयो त भन्दाखेरि यहाँ ग्याप अप ओपनिङ भयो है। ग्याप अप ओपनिङ भनेको धेरै पावरफुल हो, एपिसोडिक पिभोट है त है, एकदम पावरफुल। मेबी कुनै पनि न्युज आएको हुनसक्छ यो दिन होइन, प्रोभाब्ली होइन। सो जे पनि हुनसक्छ, यो सेक्टरमा ठुलो स्ट्रेन्थ आएको हुनसक्छ। सो जसले गर्दाखेरि चाहिँ एकदम ग्याप अप ओपनिङ आयो। र अर्को कुरा है त, यदि ग्याप अप ओपनिङ गरेर यदि ग्याप फिल गर्न आउँदैन भने त्यो स्टक जति स्ट्रङ केही पनि हुँदैन है त। यति स्ट्रङ हुन्छ त्यो स्टक चाहिँ त। यदि ग्याप अप ओपनिङ गर्यो र त्यो ग्याप फिल गर्न आउँदैन भने that is the strength, बुलको स्ट्रेन्थ भन्ने बुझिन्छ है। र अर्को स्ट्रेन्थ भनेको इनसाइड बार क्यान्डल्सहरू यदि यसरी 10 week 10 day moving average र 21 डेज मुभिङ एभरेज माथि गएर चाहिँ बन्न थाल्छ भने त्यो झन् पावरफुल। र राइट साइडमा है त एउटा ठुलो कपको, र यसले आफ्नो कम्प्लिसन्स पनि गरिसक्यो जस्तो लाग्छ है त। This is the होइन कप भयो, ह्यान्डल भयो, ह्यान्डल पनि तपाईँको हेर्नु त कति लामो ह्यान्डल भयो है। सो जति लामो ह्यान्डल त्यति पावरफुल मुभ आउन सक्छ। र यो त झन् सुनमा सुगन्ध भयो, ए प्लसको पनि प्लस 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 नै सेटअप छ यो त है। यो चाहिँ छुटाउनु भएन, ब्रेकआउट भयो। एन्टिसिपेसनमा अगाडि नै किनेर पनि बस्न सकिन्छ यो छेउछाउतिर, बट है ब्रेकआउट कुर्दा अझ बेटर, छुट्छ जस्तो लाग्छ भने चाहिँ अगाडि लिएर बस्ने, 21 EMA को स्टप लस राख्ने है। सो ब्रेकआउटमा इन्ट्री गर्ने, then hold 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 hold. अब यस्तो पावरफुल प्याटर्न छ भनेपछि त सर्टेन हामीले एक्सपेक्ट गर्नुपर्ने हुन्छ मुभ्सहरू होइन। सो प्याटर्नको हामी एकदिन डेप्थ नाप्छौँ भने एराउन्ड 50% 57%को त एउटा यसले लामो टार्गेट दिएको छ होइन। सो let's see, but यहाँ किन्नु भएको छ भने 30% जति यता बेचिदिनुहोस्, किनभने सुरुमा हाम्रो आउने भनेको रिस्क म्यानेजमेन्ट हो है त, अनि मात्र रिटर्न हो। सो अब पिरामिडिङ कहाँ गर्ने त, पिरामिडिङ कहाँ गर्ने त, हेर्ने त, हेरौँ त कति गर्ने, 21 EMA त हेर्न पऱ्यो। सो सर्टेन 30% बेच्नु भइसकेको छ यहाँ। सो 21 EMA किन हेर्नु भने 10 EMA किन मात्र किन नहेर्नु भनेपछि यदि लामो बेसबाट जाँदैछ भने 10 EMA मुनि त आइरहेको हुन्छ कि स्टकहरू, बट 21 EMA मुनि आउनु एकदम गाह्रो हुन्छ स्ट्रङ स्टक्सहरू है। सो अब फेरि के भयो त, अब यस्तोमा लिने कि नलिने, यस्तोमा लिने कि नलिने, नलिने है। यो एकदमै फेलियर सेटअप्सहरू पनि हुनसक्छ होइन, जान त सक्छ माथि, बट के भयो त यहाँदेखि तपाईँले हारा हारलोहरू हेर्नुहुन्छ भने होइन, हारा हाई हारलो हारा हारलो है। सो यो प्याटर्नमा चलिरहेछ र यो ब्रेक हाई ब्रेक गर्दाखेरि तपाईँको के छ, सुरुमा रिस्क रिवार्ड हेर्नु पऱ्यो। इफ यहीँ समात्नुहुन्छ भने ठिकै छ होइन, यदि यतातिर समात्नुहुन्छ भने चाहिँ रिस्क रिवार्ड मिल्दैन कि है त। सो त्यही भएर र अलिकति यो एकदम एक्सटेन्डेड पनि भएको छ है। सो त्यही भएर हामीले नलिन सकिन्छ, बट गयो स्टक्स त होइन, नलिने, तर अब नलिने है त stocks. One first base, second base, third base भइसकेपछि अब स्टक्स फेलियर हुने चान्स बढी छ, किनभने अलरेडी यसले टार्गेट पनि एचिभ गरिसक्यो यहाँ है। सो तपाईँले टार्गेट एचिभ गरेपछि फुल 50% सेल गरिदिने, 80% सेल गरिदिने, हेरेर गर्ने है त मार्केटको कन्डिसन अनुसार। बाँकी 50% अरू 20-30% चाहिँ राख्नै पर्यो 21 EMA हेरेर है त। सो 21 EMA कहाँबाट आयो, यहाँ आयो, फुल एक्जिट भयो यहाँ हो। सो यसरी गर्नु पऱ्यो है त हामीले ट्रेड। फेरि हेरौँ, अब फेरि प्याटर्न बनाउँछ बनाउँदैन भन्ने कुरा हो। यहाँ बनायो, बनाउनु त है, यहाँ बनायो, let's see. Bollinger band पनि एकदम राम्रो कन्ट्र्याक्सन भएको छ। म्याकडी हेर्छौँ भने म्याकडी पनि एकदमै यहाँदेखि कन्ट्र्याक्सन हुँदै यहाँ गरेको छ होइन, भोल्युम पनि आएको छ। रिस्क त लिन पऱ्यो होइन, यहाँ रिस्क लिने हो, बट फेल पनि गर्न सक्छ, किन यत्रो लामो रिटर्न पछि के हुन्छ भन्दाखेरि एकदम खतरा बुल मार्केटमा मात्र चल्न सक्छ है त, नभए करेक्सनहरू आउँछ, करेक्सनमा चाहिँ यस्तो फेक आउटहरू भइदिन्छ है त। Let's see fake out हुन्छ कि हुँदैन यसमा भन्ने कुरा हो। फेक आउट भइदियो, 21 EMA मुनि आयो, क्लोज गरिदिने है। त्यसपछि अब हेरौँ, अब फेरि प्याटर्न बनाउँछ बनाउँदैन होइन। यहाँ राम्रो प्याटर्न त बनाएको छ, बट अर्को कुरा हेर्नुपर्ने भनेको अब यसले आफ्नो क्यारेक्टर चेन्ज गरिसक्यो है। त्यो भनेको के हो त भन्दा हायर हायर लोबाट यसले साइडवेज गइसक्यो, किनभने यसले आफ्नो अगाडिको लोमा आएर चाहिँ सपोर्ट बनाएको छ। That means अब यसले के गर्न सक्छ त भन्दाखेरि यहाँदेखि सप्लाई हानिदिन सक्छ क्या, हायर हायर लो बनाउने भन्दा पनि त्यहाँबाट सप्लाई हानिदिन सक्छ। अब के गर्न वेट गर्न सकिन्छ कि त अब यो फुल ब्रेकआउटको वेट गर्न सकिन्छ। इफ लिने हो भने पनि एकदम सपोर्ट छेउछाउ ब्रेक गर्छ भने लिने हो यतातिर होइन। सो let's see होइन, सो त्यहाँसम्म जान्छ, फेरि झरिदिन सक्छ। अब यो लिने कि नलिने, यस्तो लिनु हुँदैन है। यो बेस बनाएको छ, यहाँ स्ट्रङली हायर हायर लो बनाएको छैन है।
सो अहिले मार्केट के छ त? साइडवेज जस्तो छ। र अर्को कुरा के छ भन्दाखेरि हायर हायर लो बनाउँदाखेरि यहाँ छ एकदमै सप्लाई जोन अर्को फेरि है त। सो यहाँ के छ त? तपाईँले यहाँ ब्रेकआउट लिनुभयो भने पनि रिटर्न पर्सेन्टेज 1.5%, लस पर्सेन्टेज 6.5% हो। सो फेलियर भयो यो रेट है त। सो यस्तो लिनु हुँदैन। सो धेरै पावरफुल भिडियो है यो, तपाईँहरूले यो ब्रेकआउट्सहरू फेलियर रेटहरू कसरी घटाउने भनेर। सो मैले पनि धेरै नै 2-4 वर्ष लाएर सिकेँ हो यो, धेरै लस गरेर है। सो अब अर्को हेरौँ है त, अर्को हेरौँ है त। अब के भयो त भन्दाखेरि अब यहाँ साइडवेज त भयो, बट यहाँ हेर्न सक्नुहुन्छ एकदमै टाइट प्याटर्न्सहरू बनाउँदैछ, यहाँ टाइट प्याटर्न बनाउँदैछ है त। र यहाँ हेर्न सक्नुहुन्छ कप विथ ह्यान्डल पनि बनाइसक्यो है। कप विथ ह्यान्डल पनि बनाएर यदि लामो समयसम्म पनि यसले अब यत्रो प्याटर्न्सहरू बनाएर पनि तल झरिरहेको छैन, माथि नै अड्किरहेको छ भनेपछि फेरि माथि जान खोजेको हो कि भन्ने हुन्छ है एउटा। त्यसपछि फेरि एउटा राम्रो ब्रेकआउट दियो। अब यहाँ कुनै पनि ओभरहेड सप्लाइजहरू यतातिर छैन होइन। सो ब्रेकआउट भयो, रेजिस्टेन्स भयो, एकदम लामो कन्सोलिडेसन्स भयो, बुम ब्रेकआउटमा इन्ट्री गर्ने, भोल्युमले पनि सपोर्ट गर्यो है। Then हेर्ने हो अब यसलाई है। अब यसमा इन्ट्री गर्ने कि नगर्ने, अब हामी धेरै ब्रेकआउट ट्रेडिङ गर्नेहरूले यसमा इन्ट्री गर्न खोजिन्छ है। अब किन नगर्ने भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अर्को कुरा, higher high higher low higher high, that means there is a supply है त। त्यो ब्रिच आउट गर्नु पऱ्यो, त्यही भएर त्यतातिर इन्ट्री नगर्नु, किनभने यो वर्क गरेन भने सिधै यहाँ तल आउने हो। त्यही भएर सुरुमा फर्स्टमा हामी रिस्क हेर्नु पऱ्यो। अब अर्को चाहिँ कहाँ इन्ट्री गर्न सकिन्छ त भन्दाखेरि अब यहाँ गयो, एकदमै राम्रो क्यान्डल बनायो कहाँ त, यो तपाईँको यो ट्रेन्ड लाइन, यो राइजिङ ट्रेन्ड लाइनमा हेर्न सक्नुहुन्छ, यहाँ आएर सपोर्ट ल्याएको छ हो। के सपोर्ट ल्याएको छ त? ह्यामर क्यान्डल बनाएको छ, सरी दोजी क्यान्डल बनाएको छ होइन। सो यदि दोजी क्यान्डल बनाउँदैछ भने यदि यस्तो स्ट्रङली गएको बेलामा तपाईँले लिन सकिन्छ दोजी क्यान्डलको हाई अलिकति ब्रेक गर्ने बित्तिकै होइन। बट यदि तपाईँसँग अलरेडी सेयर छ भने, किनभने फेरि यो वर्क गरेन भने सिधै 21 EMA मुनिसम्म आउँछ, हाम्रोमा सेयर आउँदैन 3 दिनसम्म है। सो जसले गर्दा रिस्क हाई हुन्छ, बट लिन सकिन्छ है त, भोल्युमले पनि साथ दिइरह। That means अब हेरौँ वर्क गर्छ गर्दैन, वर्क गर्छ गर्दैन, वर्क गर्छ गरेन है। सो यो एक्जिटेड। अब यसरी यो प्याटर्नमा लिएपछि कसरी जानुपर्छ स्टक भनेपछि सिधै जानुपर्छ, यसरी यो ट्रेन्ड लाइनमा जानुपर्छ, सिधै यहाँ छुनुपर्छ। यदि एक दिन दुई दिनमै छुएन भने र भोलिपल्ट रेड क्यान्डलहरू यसरी बन्छ एक दुई दिन भनेपछि यहाँ 50% एक्जिट गर्दा बेटर हुन्छ, यहीँभित्रै नै। यो वर्क गर्ने चान्स एकदम कम छ अब हो। सो अब झर्न थाल्यो, 21 10 EMA मुनि आयो, फेरि अर्को हाफ बेत्तिने, 21 EMA मुनि आउँदासम्म सबै बेत्तिने होइन, यहाँको पोजिसन पनि बेत्तिने, यहाँको पोजिसन पनि बेत्तिने। सो वर्क गरेन यो है त। सो त्यसरी चाहिँ हामीले ट्रेड गर्नुपर्छ। Let's see अब यो कहिले हो, 2021 को अक्टोबर आइसकेको छ, that means सक्यो होला। अब कुनै पनि छैन सेटअप्सहरू है, कुनै पनि सेटअप्सहरू छैन अहिले। अब यतातिर नगरौँ अहिले है त। So this is the way है त। हामीले ब्रेकआउट ट्रेडिङ कसरी गर्ने भन्ने हुन्छ, धेरै नै फिल्टर आउट गर्नुपर्ने हुन्छ ब्रेकआउट ट्रेडिङमा है, धेरै नै दिमाग ह्याङ हुन्छ यो बुझ्नको लागि पनि हामीले धेरै इयर्सहरू लाग्न सक्छ। सो मलाई लागेको सर्टेन कुराहरू चाहिँ तपाईँहरूसँग सेयर गरिरहेको छु होइन, मैले नै अब धेरै नै लस गर्दै सिकिरहेको छु। सो त्यही कुराहरू चाहिँ तपाईँहरूलाई देखाइरहेको छु है त। सो यो जति नै हामी रिड गर्न जति पर्फेक्ट हुँदै गयो त्यति हाम्रो के हुन्छ जान्छ त, पछि हामीलाई प्याटर्न रिकग्निसन्सहरू गर्न, कस्तोमा ट्रेड गर्ने कस्तोमा नगर्ने भन्ने कुराहरूमा चाहिँ धेरै नै सजिलो हुन्छ है त आगामी दिनमा। So thank you everyone है, see you in next video है त अब।